नमस्ते, म रामु शर्मा। आज पनि म तपाईहरूलाई जापानी शब्द सिकाउन उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ साललाई कसरी गणना गर्ने। साल र वर्ष भनेको उस्तै उस्तै हो, तर जापानमा वर्षलाई साई भन्छ, साललाई नेन भन्छ। आज हामी त्यही नेनको बारेमा कसरी गणना गर्ने भन्ने विषयमा सिक्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। नेन नो खाजोएकाता भन्छ, साल गन्ती गर्ने तरिका। अब एक साललाई के भन्छ भन्दा इची नेन। इची भनेको एक, नेन भनेको साल, एक साल। दुई साललाई नि भनेको दुई, नेन भनेको साल, दुई साल। तिन साललाई सान भनेको तिन, नेन भनेको साल, तिन साल। चार साललाई योन भनेको चार, नेन भनेको साल, यो नेन, यो नेन भनेर भन्छ। पाँच भनेको गो, पाँचलाई गो, नेन भनेको साल, पाँच साल, गो नेन। रोकु भनेको छ, नेन भनेको साल, छ साल। नाना भनेको सात, नेन भनेको साल, सात साल। हाची भनेको आठ, नेन भनेको साल, आठ साल। कु भनेको नौ, नेन भनेको साल, नौ साल। जिउ भनेको 10, नेन भनेको साल, 10 साल। ज्यू भनेको 10, इची भनेको 11, नेन भनेको साल, 11 साल। ज्यू इची नेन 11 साल। ज्यू भनेको 10, नि भनेको 2, नेन भनेको साल, जु नि नेन 12 साल, जु नि नेन। यस्तै गरेर क्रमिक रूपमा गणना गरिन्छ। अब आज कति साल, कति महिना, कति गते हो भनेर भन्नुपर्दा जापानीमा कसरी भनिन्छ भन्ने कुरा आउन सक्छ। तसर्थ क्यो वा नान नेन नाङ गाचु नान निची देशका, आज कति साल, कति महिना र कति गते हो भनेर सोधिन्छ। पछाडि कुनै पनि शब्द सोच्दा पछाडि लास्टमा का भनेर आयो भने प्रश्नवाचक चिन्ह खडा हुन्छ। यसमा क्यो वा आज, नान नेन कति साल, नान नेन, नान भनेको कति, नेन भनेको साल, आज कति साल, नाङ भनेको कति, गाचु भनेको महिना, कति महिना, र नाननिची देशका, नाननिची कति गते, का भनेको हो भन्ने आउँछ। यस्तो तरिकाले बोल्ने गरिन्छ जापानमा। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको साथ तपाईहरुसित उपस्थित हुनेछु। युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आज फेरि भोलि अर्को टपिक लिएर उपस्थित हुनेछु। बाई बाई, सायोनारा। माता आसिता आइमास्यो, माता आसिता आइमास्यो।